हेलो एभ्रिबडी, मेरो स्कुल अनलाइन लर्निङ प्लेटफर्ममा यहाँहरूलाई स्वागत छ। आज हामी क्लास 11 को म्याथमेटिक्स सब्जेक्टको च्याप्टर 1 अल्जेब्रा अन्तर्गतको लजिक एन्ड सेट च्याप्टरमा छौँ। आजको यस भिडियोमा हामी लजिक सम्बन्धी इक्जाम्पलहरू सल्भ गर्न जानेछौँ। ढिला नगरी आजको टपिकमा अगाडि बढौँ। ल भनेपछि हेरौँ यहाँ आज इक्जाम्पलमा के सोधेको छ त हामीलाई भन्दाखेरि, if P and Q are two statements, prove that the following statements are tautologies भनेर भनेको छ। भनेपछि दुईवटा स्टेटमेन्ट पी र क्यू हामीलाई दिएको छ, भनेपछि हामीले तल दिएको स्टेटमेन्टहरू टाउटोलोजिज हो भनेर प्रुभ गर्नु पर्यो। हेरौँ सुरुको एक्सप्रेसन हामीलाई के दिएको छ त भन्दाखेरि पी डिसजङ्सन क्यू त्यसको whole disjunction negation of P त्यो दिएको छ हामीलाई। अब त्यसको लागि हेरौँ ट्रुथ टेबल बनाउनको लागि सुरुमा हामीले पी र क्यू लेख्नु परिहाल्यो। कतिवटा कोलम हुन्छ, दुईवटा मात्र भेरिएबल छ भनेपछि चारवटा हुन्छ, हामीले अहिलेसम्म इस्टाब्लिस गरिसक्यौँ। त्यस पछाडि पी क्यू लेख्नु पर्यो, पी डिसजङ्सन क्यू चाहियो, त्यस पछाडि नेगेसन अफ पी चाहियो, त्यस पछाडि होल स्टेटमेन्ट चाहियो। भनेपछि अब के गर्छौँ त हामीले ट्रु ट्रु फल्स फल्स गर्छौँ, ट्रु फल्स ट्रु फल्स गर्छौँ। भनेपछि अब ट्रु र ट्रु बिच डिसजङ्सन गर्दाखेरि के हुन्छ, ट्रु नै हुन्छ, ट्रु र फल्स पनि ट्रु नै हुन्छ, फल्स र ट्रु पनि ट्रु नै हुन्छ, फल्स र फल्स मात्र फल्स हुन्छ। अनि नेगेसन अफ पी के हुन्छ त, ट्रुको फल्स हुन्छ, ट्रुको फल्स हुन्छ, फल्सको ट्रु हुन्छ, फल्सको ट्रु हुन्छ। अब त्यस पछाडि के भनेको छ त, यो कोलुम र यो कोलुम बिच हामीलाई के गर्नु पर्यो त, डिसजङ्सन गर्नु पर्यो भनेको छ। भनेपछि ट्रु र फल्स बिच डिसजङ्सन गर्दाखेरि के हुन्छ त, ट्रु नै हुन्छ, ट्रु र फल्स बिच ट्रु नै हुन्छ, ट्रु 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 नै हुन्छ, फल्स ट्रु पनि ट्रु नै हुन्छ। भनेपछि यो कोलुम सबै ट्रु आयो भनेपछि हामीले टटोलोजी हो भनेर प्रुभ गर्यौँ। भनेपछि यो यसरी गर्ने रहेछ। त्यसै गरी नेक्स्टमा हेरौँ, भनेपछि हामीलाई के दिएको छ त, negation of P conjunction Q biconditional negation of P disjunction negation of Q यस्तो दिएको छ। यो स्टेटमेन्ट चाहिँ हामीले टटोलोजी हो भनेर प्रुभ गर्नु पर्यो। भनेपछि यसमा कतिवटा भेरिएबल छ, दुइटै छ, भनेपछि चारवटा भइहाल्यो। हामीले के लेख्छौँ, true true false false true false true false यसरी लेख्छौँ। अब नेगेसन अफ पी हामीलाई के के यहाँ लेख्नु पर्यो त, नेगेसन अफ पी लेख्नु पर्यो, नेगेसन अफ क्यू लेख्नु पर्यो, पी कन्जङ्सन क्यू लेख्नु पर्यो, negation of P conjunction Q लेख्नु पर्यो, त्यस पछाडि होल स्टेटमेन्ट लेख्नु पर्यो। पीको के हुन्छ त अब negation false false true true, क्यूको negation के हुन्छ, फल्स ट्रु फल्स ट्रु। अब पी र क्यूको कन्जङ्सन गर्दाखेरि के हुन्छ त, ट्रु ट्रुको ट्रु हुन्छ, ट्रु फल्सको फल्स हुन्छ, फल्स ट्रुको फल्सै हुन्छ, फल्स फल्सको फल्सै हुन्छ। त्यसै गरी negation of P conjunction Q गर्दाखेरि के हुन्छ, फल्स ट्रु ट्रु ट्रु। यो कोलुमको हामीले नेगेसन गरेको भएर ट्रुको फल्स, फल्सको ट्रु, फल्सको ट्रु, फल्सको ट्रु। त्यसै गरी नेगेसन अफ पी र नेगेसन अफ क्यूको डिसजङ्सन गर्दाखेरि के हुन्छ, नेगेसन अफ पी भने कुन कोलुम भयो, यो भयो, नेगेसन अफ क्यू भने यो भयो। भनेपछि यो कोलुम र यो कोलुमको डिसजङ्सन गर्दाखेरि फल्स र फल्सको फल्सै हुन्छ, फल्स र ट्रुको ट्रु हुन्छ, ट्रु र फल्सको ट्रु हुन्छ, ट्रु र ट्रुको ट्रु नै हुन्छ। अब भनेपछि यो र यो बाइकन्डिसनल हुँदाखेरि हेरौँ, अब त्यस पछाडि के भनेको छ नेक्स्ट कोलुममा हामीलाई यो कोलुम र यो कोलुम चाहिँ बाइकन्डिसनल हामीले गर्नु पर्यो। फल्स फल्स ट्रु हुन्छ, फल्स फल्स ट्रु हुन्छ भनेपछि यो होल ट्रु भयो, ट्रु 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 हुन्छ भनेपछि यो होल ट्रु भयो, ट्रु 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 नै हुन्छ भनेपछि होल ट्रु भयो। त्यसै गरी ट्रु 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 नै हुन्छ भनेपछि होल पनि के भयो, ट्रु नै भयो। भनेपछि यति सबै ट्रु आयो भनेपछि यो के भयो त, टाउटोलोजी भयो, हामीले प्रुभ गऱ्यौँ। त्यसै गरी अब नेक्स्ट इक्जाम्पलमा हेरौँ, हामीलाई के दिएको छ त भन्दाखेरि यहाँ चाहिँ हेरौँ तिनवटा हामीलाई स्टेटमेन्ट दिएको छ, पी क्यू आर दिएको छ। भनेपछि यसमा चाहिँ हामीले के गर्नु पर्यो त, टटोलोजी हो भनेर प्रुभ गर्नु पर्यो। भनेपछि के दिएको छ त, P conjunction Q implication of R, त्यसै गरी होल स्टेटमेन्टलाई बाइकन्डिसनल दिएको छ केसँग त, क्यू इम्प्लिकेसन अफ आरलाई पीले इम्प्लाई गर्दाखेरि त्योसँग होल इम्प्लिकेसन चाहिँ बाइकन्डिसनल छ, भनेपछि त्यो हामीले प्रुभ गर्नु पर्यो। यसमा अब पी क्यू आर भनेपछि आठवटा हुने भयो, आदि आदि हामीले गर्नुपर्छ, भइहाल्यो। त्यसै गरी पी कन्जङ्सन क्यूको कोलुम बनाउनु पर्यो, P conjunction Q implication of आरको column बनाउनु पर्यो, क्यू इम्प्लिकेसन अफ आरको कोलुम बनाउनु पर्यो, पी इम्प्लिकेसन क्यू इम्प्लिकेसन आरको कोलुम बनाउनु पर्यो र होल स्टेटमेन्टको एउटा कोलुम बनाउनु पर्यो। भनेपछि यसरी हामीले कोलुम बनायौँ। यसमा के हुन्छ त, पी क्यू आर राख्दाखेरि true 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 false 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 false, true true false false true true false false, true false true false true false true false. भनेपछि कुनै पनि कम्बिनेसन यसमा छुटेन। ल अब पी कन्जङ्सन क्यू गर्दाखेरि ट्रु ट्रुको ट्रु हुन्छ, ट्रु ट्रुको ट्रु नै हुन्छ, ट्रु फल्सको फल्स हुन्छ, ट्रु फल्सको फल्स हुन्छ, फल्स ट्रुको फल्सै हुन्छ, फल्स ट्रुको फल्स नै हुन्छ, फल्स फल्सको फल्स नै हुन्छ, फल्स फल्सको फल्स नै हुन्छ। अब P conjunction Q implication of R भयो भने यो कोलुमले यो कोलुमलाई इम्प्लिकेसन गर्नु परेछ। भनेपछि ट्रुले ट्रुलाई इम्प्लिकेसन गर्दाखेरि हेरौँ कुन चाहिँ अगाडि छ, याद गर्नुपर्छ यसमा के कुन चाहिँ अगाडि छ, पी कन्जङ्सन क्यू अगाडि छ। भनेपछि ट्रु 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 नै हुन्छ, ट्रु फल्स फल्स हुन्छ, फल्स ट्रु ट्रु नै हुन्छ, फल्स फल्स ट्रु नै हुन्छ, फल्स ट्रु ट्रु नै हुन्छ, फल्स फल्स ट्रु नै हुन्छ, फल्स ट्रु ट्रु नै हुन्छ, फल्स फल्स ट्रु नै हुन्छ। त्यसै गरी नेक्स्ट के छ हाम्रो क्यू इम्प्लिकेसन अफ are, क्यूले आरलाई इम्प्लाई गर्दाखेरि के हुन्छ त, ट्रु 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 नै हुन्छ, ट्रु फल्स फल्स हुन्छ, फल्स ट्रु ट्रु हुन्छ, फल्स फल्स ट्रु हुन्छ, ट्रु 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 नै हुन्छ, ट्रु फल्स फल्स हुन्छ, फल्स ट्रु ट्रु नै हुन्छ, फल्स फल्स पनि ट्रु नै हुन्छ। यो भयो। अब त्यस पछाडि नेक्स्ट के छ हामीसँग P implication of Q implication R, यो कोलुमलाई यो कोलुमले इम्प्लाई गर्नु पर्यो। भनेपछि हेरौँ ट्रु ट्रु के हुन्छ, ट्रु नै हुन्छ, ट्रु फल्स फल्स नै हुन्छ, ट्रु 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 नै हुन्छ, ट्रु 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 नै हुन्छ, फल्स ट्रु ट्रु नै हुन्छ, फल्स फल्स ट्रु नै हुन्छ, फल्स ट्रु ट्रु नै हुन्छ, फल्स ट्रु ट्रु नै हुन्छ। ल यो भयो। अब त्यस पछाडि हामीले के गर्ने भयो त यहाँ यो कोलुम र यो कोलुमले एकअर्कालाई बाइकन्डिसनल छ कि छैन हेर्नु। भनेपछि ट्रु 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 नै भइहाल्यो, त्यसै गरी ट्रु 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 नै भइहाल्यो, भनेपछि यो ट्रु नै भइहाल्यो। False false true, false false true true, true true true, true true true, भनेपछि true, true true true, true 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 नै, ट्रु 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 नै, ट्रु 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 नै, ट्रु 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 नै। भनेपछि सबै यो ट्रु आएपछि के भयो त, यो हाम्रो टटोलोजी हो भनेर प्रुभ भइहाल्यो। ल अब यस पछाडि हेरौँ नेक्स्ट इक्जाम्पलमा हाम्रो के छ त भन्दाखेरि यहाँ हेरौँ P implication Q conjunction Q implication of आरले P implication of आरलाई imply गर्छ भनेर हामीले अगाडि ल अफ सिलोगिजममा पढेका थियौँ। त्यसको यहाँनिर हामीले अब भेरिफिकेसन पनि हुन्छ। हेरौँ त, अब हामीसँग तिनवटा भेरिएबल छ भने आठवटा हुन्छ यसमा। त्यसै गरी आठवटाको लागि हामीले के गर्छौँ, चारवटा टी चारवटा एफ लेख्छौँ। भनेपछि अब क्यूमा के हुन्छ, True true false false, true true false false. त्यसै गरी आरमा true false true false true false true false. अब पी इम्प्लाई क्यू हामीलाई के चाहिएको छ, पी इम्प्लाई क्यू, त्यस पछाडि क्यू इम्प्लाई are, त्यस पछाडि पी इम्प्लाई are र होल स्टेटमेन्ट, यति होल स्टेटमेन्टले यसलाई इम्प्लाई गरेको भनेर हामीले यहाँ लेख्नुपर्छ। त्यसै गरी यसमा अब हामीले के गर्छौँ त, पी इम्प्लाई क्यू भनेको के हो त, टी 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 नै हुन्छ, टी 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 नै हुन्छ, टी अफ चाहिँ के हुन्छ त फल्स हुन्छ, टी अफ चाहिँ के हुन्छ फल्स हुन्छ, फल्स ट्रु ट्रु नै हुन्छ, फल्स ट्रु ट्रु नै हुन्छ, फल्स फल्स ट्रु नै हुन्छ, फल्स फल्स ट्रु नै हुन्छ। त्यसै गरी क्यू इम्प्लाई are के हुन्छ त, ट्रुले ट्रुलाई इम्प्लाई गर्दाखेरि ट्रु हुन्छ, ट्रुले फल्स फल्स हुन्छ, फल्सले ट्रु ट्रु हुन्छ, फल्सले फल्स ट्रु हुन्छ, ट्रुले ट्रु ट्रु हुन्छ, ट्रुले फल्स फल्स हुन्छ, फल्सले ट्रु ट्रु हुन्छ, फल्सले फल्स ट्रु हुन्छ। त्यसै गरी अब यो दुईटा बिच हेरौँ, यो र यो बिच कन्जङ्सन हामीले गर्नु पर्यो भने ट्रु र ट्रुको बिच कन्जङ्सन गर्दाखेरि के हुन्छ, ट्रु नै हुन्छ, ट्रु र फल्सको फल्स हुन्छ, फल्स र ट्रुको फल्स हुन्छ, फल्स र ट्रुको फल्स हुन्छ, ट्रु र ट्रुको ट्रु हुन्छ, ट्रु र फल्सको फल्स हुन्छ, ट्रु र ट्रुको ट्रु हुन्छ, ट्रु र ट्रुको ट्रु हुन्छ। त्यसै गरी नेक्स्टमा हामीलाई के चाहिएको छ, पी इम्प्लिकेसन अफ are, पीले आरलाई इम्प्लाई गर्दाखेरि ट्रुले ट्रुलाई गर्दाखेरि ट्रु नै हुन्छ, ट्रुले फल्सलाई गर्दाखेरि फल्स हुन्छ, ट्रुले ट्रुलाई गर्दाखेरि ट्रु नै हुन्छ, ट्रुले फल्सलाई गर्दाखेरि फल्स हुन्छ, फल्सले ट्रुलाई गर्दाखेरि ट्रु हुन्छ, फल्सले फल्सलाई गर्दाखेरि ट्रु नै हुन्छ, फल्सले ट्रुलाई गर्दाखेरि ट्रु हुन्छ, फल्सले फल्सलाई गर्दाखेरि ट्रु नै हुन्छ। भनेपछि लास्टमा हामीलाई के चाहिएको छ त, यो रोले यो रोलाई इम्प्लाई गरेको भनेर हामीलाई यहाँ देखाउनु परेछ। भनेपछि ट्रुले ट्रुलाई इम्प्लाई गर्दा ट्रु हुन्छ, फल्सले फल्सलाई इम्प्लाई गर्दा ट्रु हुन्छ, फल्सले ट्रुलाई इम्प्लाई गर्दा ट्रु हुन्छ, फल्सले फल्सलाई इम्प्लाई गर्दा ट्रु हुन्छ, ट्रुले ट्रुलाई इम्प्लाई गर्दा ट्रु नै हुन्छ, फल्सले ट्रुलाई गर्दा ट्रु नै हुन्छ, ट्रुले ट्रुलाई गर्दा ट्रु हुन्छ, ट्रुले ट्रुलाई गर्दा ट्रु हुन्छ। भनेपछि यो सबै हाम्रो ट्रु आयो भने चाहिँ हामीले टटोलोजी हो भनेर प्रुभ गऱ्यौँ, भनेपछि यो चाहिँ प्रुभ भयो। यो सँगै हाम्रो इक्जाम्पल अफ लजिक यहीँ सकिन्छ। अब यसभन्दा पछाडि हामी सेट च्याप्टरमा अगाडि बढ्छौँ। See in the next video.